नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। आज हामी क्लिन फिड विवादका सन्दर्भ पारेर नेपाल विज्ञापन सङ्घ आनका अध्यक्ष रविन्द्र कुमार रिजाल शशीसँग संवाद गर्दैछौँ। के हो यो क्लिन फिड विवाद? किन वितरकहरूले यसको विवाद गरिरहेका छन्? यसलाई राष्ट्रियतासँग पनि जोडिएको छ, त्यसको तर्क के हो आदि इत्यादि सन्दर्भलाई आज हामी जोडेर संवाद गर्नेछौँ। स्वागत छ यसलाई।
धन्यवाद, एकदम ठिक छु।
आराम हुनुहुन्छ? यो क्लिन फिडको विवाद किन यो बढेको हो?
विवाद कहीँ पनि बढेको छैन, यसको समर्थन बढेको हो। विवाद कहीँ पनि छैन।
विभाजन त देखियो त, फेरि टेलिभिजन च्यानल हेर्न नपाउने अवस्था आम मानिसले भयो सोमबारदेखि 24 घन्टाको लागि, त्यो तपाईँ पनि जगजाहेर होला।
होइन, विभाजन त हजुर हजुर हजुर, त्यो त एउटा भनौँ न स्याम्पलको रूपमा, परीक्षणको रूपमा प्रस्तुत गरिएको हो। त्यो कुरो नेपाली जनताले स्वीकारे, सकिहाल्यो, त्यसलाई कुनै विवाद गर्नुपर्ने छैन। यदि विदेशी च्यानल हेर्नै पर्थ्यो, विदेशी च्यानलका यी कन्टेन्ट हामीले हेर्नै पाउनुपर्छ भन्ने भए त कमसेकम सडकमा त म भन्दिनँ, सोसियल मिडियाबाट त जनावाजहरू उर्लिन्थ्यो होला नि त, होइन? गौरवशाली नेपाली त आफ्नो नेपालीपन त देखायो नि त। हामीलाई नेपाल भए हुन्छ, हामीलाई नेपाली मिडिया भए पुग्छ भन्ने कुरो त आइसक्यो। पछि यसमा विवाद गर्नु कहीँ जरुरी छैन, किनभने जो तपाईँले भन्नुहुन्छ अर्को पक्ष हो, उहाँ पनि त नेपाली नै हो नि। विदेशीले आएर नेपालमा डिटिएच या यो केबल व्यवसाय त गरे होइन होला, हुनसक्छ केही लगानी विदेशीको पनि हुनसक्ला, त्यसमा म गइनँ, तर मेजर लगानी त नेपालीकै हुन्छ। त्यही कारणले आम नेपाली भएर यसमा बहस गर्नु सायदै मेरो विचारमा त्यति जरुरी छैन। उयो जनतालाई बारम्बार क्लियर गर्नु चाहिँ जरुरी हो, तर पक्ष र विपक्ष भन्ने चाहिँ म देखिदिनँ।
तपाईँहरू त खुसी हुनुहुन्छ, व्यापार बढ्ने भयो, बिजनेस बढ्ने भयो, अर्को पक्षले त सटर लाउने अवस्था आयो भनेर आपत्ति जनाएको छ, विमति छ उसको।
अब यहाँलाई चाहिँ नि तपाईँको यति लोकप्रिय सञ्चार माध्यमबाट म गर्वका साथ भन्न सक्छु कि हाम्रो नारा नै क्लिन फिड राष्ट्रियता हो, व्यापार होइन भन्ने छ। नेपाल विज्ञापन सङ्घको नारा नै हो, कहीँ पनि जोडिँदैन।
त्यसको व्यापारको हिस्सा कुनै जोडिन्न यसले?
जब राष्ट्रियताको कुरो हुन्छ यसमा रकमले यसको तुलना गर्न मिल्दैन र रह्यो होइन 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 होइन, यहाँकै प्रश्नलाई म जवाफ दिँदैछु।
राष्ट्रियता त तपाईँहरूको रोटी सेक्ने मेसो हो नि, व्यापार त अटोमेटिक बढ्छ। ओके भन्नुहोस्।
अब त्यसोदेखि त तपाईँको सञ्चार माध्यमका साउजी या अरू नेपाली टेलिभिजन या मिडियाका साउजीहरूले यसरी अन्तर्वार्ता दिनुपर्ने हो नि त। विज्ञापन सङ्घको खाँचो हो र विज्ञापन सङ्घले फगत 15% मात्र पाउँछ मिडियाबाट। 4 अरबको जुन व्यापार बढ्दैछ त्यो व्यापारको 15% नेपालका विज्ञापन एजेन्सीले पाउने हुन्, 85% नेपालका मिडियाले पाउने हुन्। त आजका दिनमा म तपाईँलाई प्रति प्रश्न गर्छु, तपाईँका साउजीहरूले कहाँ नि इन्टरभ्यू दिनुभएको छ र?
म त तपाईँलाई प्रश्न सोध्न बोलाएको हो, कहाँ म उत्तर दिन्छु?
होइन, तपाईँलाई पनि म पनि प्रश्न गर्न सकेँ नि त। यो मामलामा यदि रकमको कुरो गर्नुहुन्छ भने मसँग भन्दा बेटर हुन्छ मिडियाका साउजीसँग प्रश्न।
मिडियाका साउजीहरूको त विज्ञप्ति आइसक्यो, त्यो तपाईँलाई थाहा होला।
हजुर, संयुक्त विज्ञप्ति हो हाम्रो, आयो आउनुपर्छ।
आयो त। व्यापारको हिस्सा त कुनै न कुनै रूपमा यो त जोडिएकै छ नि। तपाईँ आफैले कुनै ठाउँमा मैले भनेको सुन्दैछु, 12-13 हाम्रै रिपोर्टमा तपाईँले भनिराख्नु भएको छ 12-13 अर्बको बजारको हिस्सा हो भने अहिले अब त्यो बढ्छ भोलिम,
हजुर हजुर, 6 अरबले बढ्छ, अब
व्यापार बढ्यो नि त।
बढ्यो,
अनि कुनै एउटा पक्षको व्यापार बन्द गराइदिएर आफू व्यापार गरेर खुसी हुने भनिरहेको छ नि त।
बन्द हुँदैन होइन। अब
क्लिन फिड यदि आउने हो भने उनीहरूले हामीलाई च्यानल दिँदैनन्, दिइहाल्यो भने पनि त्यसको 3 गुणा बढी दोब्बर लिन्छन्।
यो
त्यो दोब्बर कस्ट अल्टिमेटली जोडिने भनेको नागरिकलाई नै हो। यो नेपाल केबल व्यवसायी महासङ्घको
हजुर
भाषण म तपाईँलाई बोल्दैछु।
होइन, यसको लागि चाहिँ नि तपाईँले भन्नुभयो कि हाम्रो व्यापार बढ्छ या देशमा 4 अरबको व्यापार बढ्छ भन्ने कुरो हामीले अघि पनि मैले तपाईँकोलाई चाहिँ अनुरोध गरेँ कि हामी राष्ट्रियताको कुरोमा व्यापारका कुरो जोड्दैनौँ। हालाकि विदेशी च्यानलमा गरिने विज्ञापनमा नेपालीले कुनै पनि हिस्सा पाउँदैन। एक जम्मा 7 लाख रुपियाँमा नेपाल सरकारले विज्ञापन समेतको डाउनलिङ्क दिन्छ, जुन कि तपाईँकै टेलिभिजनले वार्षिक 20 करोड काम गरेको छ भने 40 लाख रुपियाँ त उसले रोयल्टी तिर्छ सर, दुःख छैन? भ्याट तिर्छ 20 करोडको, ट्याक्स तिर्छ 20 करोडको, कर्मचारीहरू सम्पूर्ण खर्च उसले धान्छ त्यो 20 करोडबाट। भनेदेखि आजको दिनमा नेपाली च्यानलले चाहिँ नि मरिमरिकन करमाथि कर तिर्ने, विदेशी च्यानलले चाहिँ आनन्द सित्तैमा, त्यो पनि मैले तपाईँलाई जानकारी गराउनुपर्छ कि नेपालमा हरेक विज्ञापन सेन्सर हुन्छ, तर ती विदेशी च्यानलमा त कुनै पनि सेन्सर हुँदैन हो। त्यसले गर्दाखेरिमा हाम्रो देश कता पुग्दैछ भन्ने कुरोमा चासो विगत 13 वर्षदेखि नेपाल विज्ञापन सङ्घले आफ्नो शीर्षकमा है, फेरि हामी अरू विषयमा चासो लिएका छैनौँ, हाम्रो विषयमा यो यो गरियो भने यसले राष्ट्रियता, यसले मर्म, धर्म, संस्कृतिदेखि लिएर नेपालीको शान, नेपालका गौरवहरूलाई चाहिँ नि जगेर्ना गर्न सकिन्छ र यो कुरो यसरी लागू हुनुपर्छ भन्दै लडेर आएको र आजभन्दा 3 वर्ष अगाडि लागू पनि भइसकेको हो। तर के गर्ने, विडम्बना सरकार परिवर्तन भयो, त्यसपछि आउने सरकारले गर्न सकेन। अब सकेन त नेपाल विज्ञापन सङ्घले चिच्याउँदैमा नेपाल विज्ञापन सङ्घलाई 10-20 करोड रुपियाँ आम्दानी हुन्छ भनौँ न, सङ्घका एजेन्सीहरूलाई आम्दानी हुन्छ भन्दैमा चाहिँ नि कसैको पुच्छर समातेर हिँडेको होइन। यो राष्ट्रको गौरव हो, राष्ट्रिय एकताको कुरो हो, राष्ट्रिय हितको कुरो हो। त्यसले गर्दा एउटा नागरिकको दायित्वले नेपाल विज्ञापन सङ्घले यो कुरो आवाज उठायो र बारम्बार यो आवाज दोहोरिरहन्छ, तेरिरहन्छ। यदि लागू भएन भने पनि यी आवाज मर्दैनन्।
लागु त 3 वर्ष अगाडि हुने कुरो थियो नि, 73 साउनतिरै।
हजुर
तपाईँ त्यो बेला भलै यो आनको शीर्ष स्थानमा हुनुहुन्न थियो होला, आनका पदाधिकारी पनि को कस्ता थिए विगतमा देखिएकै हो, हेर्नुहोस् सरकार कस्तो थियो पनि देखिएकै हो, कार्यान्वयन त भएन।
हजुर।
फेरि बलशाली छन् भारतीयहरू भन्ने खालको टिप्पणीहरू पनि यता कता सुनिन्छ, त्यो त तपाईँले पनि सुन्नुभयो होला।
अब हजुर,
ती बलशाली व्यक्तिको अगाडि हामी टिक्न सकौँला?
अब अहिले त तपाईँको मान्नुहोस् नमान्नुहोस् सरकार दुई तिहाईको छ, राष्ट्रिय सरकार छ होइन, शक्ति पनि हो होइन।
त्यो त सब त्यो पटक पटकको ब्याग पनि छ।
त्यस कारणले नागरिकको शक्ति हो त्यो, दुई तिहाई सरकार भनेको एउटा शक्ति हो। अब हामीसँग शक्ति भएला पनि शक्तिको सदुपयोग गरेनौँ भनेदेखि हामी कता जाने त? के तपाईँको भाषामा भन्नु पऱ्यो भने विलय हुने त, कि त्यसको लागि तयार हुनु पर्यो? होइन। अब अर्को कुरो पनि हुनसक्छ, गरिब झन् गरिब बनाएर नै धनीलाई महाधनी बनाउँदै लाने हो, त्यो पनि हुनसक्छ। होइन, आम नागरिकले सूचना पाउनुपर्छ, नुनदेखि जीवनजलका कुरा, शिक्षादेखि स्वास्थ्यका कुरा, वनदेखि हरेक क्षेत्रका सूचना तपाईँका सञ्चार माध्यमले प्रदान गरिरहँदा, नेपालका अन्य मिडियाले प्रदान गरिरहँदाखेरिमा विदेशी च्यानल हेर्छन् भनेर गर्व गरेर अहिले चाहिँ फुर्ती लगाएर अगाडि बढ्ने त के हामी 216वटा च्यानल लिएर अझै पनि निरीह छौँ, नेपालीसँग के पनि छैन, हाम्रो च्यानल कसले हेर्छ भन्ने कुरो फगत हो। त्यो कुनै दुई व्यक्ति तीन व्यक्तिले गरेको कुरो हो। 3 करोड नेपालीमा 3 जनाले यस्ता कुरो गरेर केही पनि हुँदैन।
यसले यसलाई राष्ट्रियतासँग जोडियो, तपाईँहरूले जोड्दै आउनुभएको छ।
राष्ट्रियता मात्र भन्दा 216वटा च्यानल के गर्नुहुन्छ?
धर्म, संस्कृति, राष्ट्रियता आदिसँग यसलाई कसरी जोड्ने? कहाँ कहाँ असर पार्यो विदेशी च्यानलको कन्टेन्ट बाहेक एडले कहाँ कहाँ असर गर्यो बताउनुहोस् त।
अब यहाँ
नागरिक अस्पष्ट छ भने प्रश्न होस्, जसले यसको विमति जनाइरहेको छ ऊ पनि कन्भिन्स होस्।
हो यहाँलाई ज्वलन्त उदाहरण दिन्छु म। एउटा मल्टिनेसनल ब्रान्डको मार्केटिङ हेर्ने चिफ आउँदाखेरिमा ऊ कुनै होटेलमा बस्दाखेरिमा हामीलाई पिचिङ गर्न अथवा चाहिँ हामीलाई विज्ञापनको लागि कल गरेर बोलाउँदाखेरिमा उसले त्यहाँ टेलिभिजनहरूमा हेरेर चाहिँ नि उसले आफ्नो अनुभव सँगालेर बस्यो। अनि यहाँ नेपालमा के हुन्छ भन्दा अब हामीले पनि झुटो कुरो त बोल्ने हुँदैन, यस्तो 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 हुन्छ, विदेशी च्यानलमा आउँछ आउँछ भनेपछि ऊ ठिक छ भन्यो। भरे 25 करोडको बजेट थियो, 5 करोड रुपियाँ नेपालमा यो होर्डिङ सोर्डिङ लाउनलाई चाहिँ खर्च गर्नुहोस्, यो बोर्ड सोर्ड बनाउनुहोस्, 10-20 लाख 50 लाखसम्म अनलाइन सनलाइन यताउतामा हाल्नुहोस्, बाँकी चाहिँ नि अब जम्मै विदेशी च्यानल आउँदो रहेछ, हामी भारततिरै लगेर पैसा दिन्छौँ, त्यहीँको विज्ञापन नेपालीले हेरिहाल्छ आखिर। भने इजिली आजको दिनमा तपाईँले नेपालका टेलिभिजन हेर्नुभयो भने मल्टिनेसनल ब्रान्डहरू विगत 5 वर्षदेखि घट्दै घट्दै आएर अब लगभग लगभग 10% मात्र पनि बाँकी छैन, विज्ञापनै गर्न छोडिसक्यो। त्यसले गर्दाखेरिमा नेपालका मिडियाहरूलाई आफू सर्भाइभ हुन गाह्रो छ र नेपालमा कन्टेन्ट बनाउने आधार भनेको पनि विज्ञापनै हो। तपाईँको टेलिभिजन या हामीले विज्ञापन गरिरहने अन्य मिडियाहरूमा पनि कन्टेन्टको अभाव छ। कन्टेन्ट बनाउने केले भन्दाखेरिमा विज्ञापनले नै हो। विदेशी च्यानलबाट निःशुल्क रूपमा मानिसले सित्तैमा चाहिँ विज्ञापन हेरेर सामान खरिद गरिरहेछन्। अहिले क्लिन फिड लागु भएपछि के हुन्छ, त्यो विज्ञापनले यदि बजार यहाँ छ कतिपय भनौँ न त्यसमा
त्यो बजारमा म आउँछु, मैले तपाईँलाई सोधेको प्रश्न त्यसमा त म अहिले आउँछु नै। मानव विदेशी टेलिभिजनमा बजेका विदेशी एड जो नेपालको बजारप्रति पनि लक्षित होला, त्यो कति नेपालको बजार कति आकर्षित छ त्यो अर्कै भिन्दै बहसको विषय होला, अहिले म उठान गर्छु नै केही बेरमा। त्यो बज्दाखेरि नेपाली राष्ट्रियतामा त्यसले असर कसरी पार्यो मैले यो सोध्दैछु।
हो, त्यो राष्ट्रियतामा असर कसरी पार्छ भन्दाखेरिमा तपाईँले नेपाली टेलिभिजनका विज्ञापनहरू हेर्नुहुन्छ, नेपाली झन्डाहरू प्रयोग भएका हुन्छन्, नेपाली धरोहर प्रयोग गरेका हुन्छ, संस्कृति प्रयोग भएको हुन्छ, सबै कुरो हुन्छ नि त।
हो,
केही विज्ञापनमा नर्मल होला, एउटा टेबलमा एड सुटिङ गरेर होला, तर 90% विज्ञापनहरू त कहीँ न कहीँ राष्ट्रियता जोडिएरै बनेका हुन्छन्।
भनेपछि पक्कै हो विदेशीले पनि आफ्नो राष्ट्रियता जोडेर बनाउँछ, विदेशकै झन्डा फहराउँछ, विदेशकै सामग्रीहरू जे छ उनीहरूसँग आफ्नो राष्ट्रिय गौरव गर्ने चिजहरू नै प्रयोग गरे हुन्छ भन्दाखेरि के त्यो चाहिँ नेपालीले ग्रहण गर्नुपर्ने हो त? त्यो ग्रहण गरेर अनि गर्व गर्ने कि हामी नेपाली हौँ भनेर, त्यसले मानसिकता खराब गर्यो नि।
त्यसले के गर्यो? कसरी?
कसरी किन भन्नुहुन्छ भनेदेखि कुनै पनि चिज नेपाली राष्ट्रिय गीत गाउनु साटो अन्य देशको राष्ट्रिय गीत गाए भने के हुन्छ, नेपाली भाषा बोल्नु साटो अर्को भाषा बोल्न थाल्यो भने के हुन्छ?
डबिङ त गरिराख्नु भएकै छ नि तपाईँहरूले, डबिङ गरेर पठाएको छ नि।
त्यो त नेपाली टेलिभिजनको लागि छ, विदेशीबाट आउने टेलिभिजनमा त डबिङ छैन नि।
ए
विदेशीमा त विदेशी नै भाषा हुन्छ, उसैको भाषा, उसैको धर्म, उसैको संस्कृति, सबै कुरो त्यहीँ जोडिएको हुन्छ नि। अनि त्यो चिज हाम्रा हुर्किँदै गरेको बच्चादेखि बुढापाकासम्मले पनि अब पक्कै हो मनोरञ्जन भएपछि हातमा रिमोट भएपछि जसले जहाँ पनि हेर्न सकियो।
अन्त तर रिजालज्यू, टिप्पणी यसरी पनि भइरहेको छ, यो सूचना र प्रविधिको समयमा संसार एउटा भिलेज जस्तो, ग्लोबल एउटा भिलेज जस्तो भयो, आइटीले त त्यो अवस्थामा पुर्याइदियो, किनकि यहाँ जोग्राफिकल बाउन्ड्री अब छैन सूचना र प्रविधिले भनिँदै गरेको अवस्थामा बेकारका यी नियम ल्याएर बालहट टिप्पणी यसरी पनि भएको सुनिँदैछ।
ठिक छ। त्यो त राम्रो कुरो हो नि टिप्पणी हुनु। ती टिप्पणीकर्ताहरूलाई म तपाईँको लोकप्रिय च्यानलबाट भन्न चाहन्छु कि किन त हाम्रो छिमेकी मुलुकमा चाहिँ नेपालका कुनै पनि टेलिभिजन आउँदैन नि त? ग्लोबलाइजेसन सबै कुरो हो नि, भारतमा चाहिँ किन डाउनलिङ्क हुँदैन त?
हाम्रोमा डिमान्ड भयो, डाउनलोड भयो, उहाँ डिमान्ड भएन, भएन होला।
भारत सरकारले दिँदै दिँदैन, कहाँको तपाईँको डिमान्ड हुनु?
ए
पहिला सिक्किममा थियो, दार्जिलिङमा थियो, पछि त्यो पनि हटाइएको हो विभिन्न कारणले। कुनै देशले नदिँदाखेरि हुने, कुनै देशले दिनुपर्ने, लाद दिनुपर्ने, सधैँ लाद दिनुपर्ने। बच्चा त हुर्किसकेपछि 16-18 वर्ष पुगेपछि आफ्नो राइट्स खोजेर हिँड्ने बेलामा यत्रो तपाईँले आफैले भन्नु ग्लोबलाइजेसन यति ठुलो, हामी विश्व नै गाउँ भइसक्यौँ भन्दाखेरिमा अहिले पनि देश अर्काको बसमा बस्नुपर्ने हो त?
उदार अर्थतन्त्रको कुरा गर्छौँ, फेरि हामी सीमाहरू पनि तोकिराखेका छौँ। यो लाभको कुरा गरौँ त पहिले, यसको लाभ के त? क्लिन फिडको लाभ अब हामीलाई 1 2 3 गरेर क्याटेगोरी गर्दाखेरि हुने लाभ के भन्नुहोस् त?
हजुर, होइन, नेपालमा के हुन्छ भने तपाईँले भने जस्तै विश्व बजारका सामान नेपालमा किन्न पाइन्छ, किनभने हामी परनिर्भर पनि छौँ सामानको हकमा हो। चाहे त्यो क्रिम पाउडर होस्, चाहे त्यो खानेकुरा होस्, चाहे कुनै पनि प्रयोग गर्ने सामान भनौँ न, हामी बाहिरबाटै आयात धेरै गर्छौँ र ती आयातित वस्तुहरूको विज्ञापन गरेरै बजारीकरण गर्ने हो। कुनै पनि नेपाली वस्तुले पनि विज्ञापन गरेको कारण के भने आफ्नो बजारीकरण गर्नको लागि भनेदेखि विभिन्न मल्टिनेसनल ब्रान्ड होस् अथवा लोकल ब्रान्ड होस् विदेशका, ती ब्रान्डहरूले पनि नेपालमा बजारीकरण गर्छ भनेदेखि त नेपाली जनतालाई त सुसूचित गर्नु पर्यो। र अघि तपाईँलाई मैले उदाहरण पनि दिएँ, कुनै विदेशी ब्रान्ड आएर नेपालको होटलमा बसेर टेलिभिजन हेरिसकेपछिको रिजल्ट पनि मैले बताएँ कि विदेशी च्यानलबाटै त्यो विज्ञापनहरू आउँछ भने र ती चिजहरू नेपालीहरूले विदेशी नै रुचाउँछन्, विदेशी नै च्यानल हेर्छन् भनेदेखि नेपाली आकाशमा किन विज्ञापन गर्ने त भन्दाखेरिमा तपाईँको व्यापार त नेपालीको व्यापार त भएन। नेपालमा 216वटा टेलिभिजन नेपाल सरकारले लाइसेन्स दिएको छ, जसमध्ये 20 भन्दा बढी एचडी च्यानलहरू, सेटेलाइट च्यानलहरू भइसके होइन, 20 भन्दा बढी सेटेलाइट च्यानल छन् र 200को हाराहारीमा चाहिँ तपाईँको केबल टेलिभिजनहरू छन् भनेदेखि अब आएर पनि हामीसँग क्षमता छैन, विदेशी राम्रो ग्लोबलाइजेसनले गर्दाखेरि जे पनि हेर्न पाउनुपर्छ, सूचनाको हक, यी कुरो मिथ्या हो। र यहाँहरूलाई जानकारी दिउँ कि 1984मा पनि नेपाली टेलिभिजनले वर्ल्ड कप देखाएकै हो, विश्वकप देखाएकै हो र गत योभन्दा अगाडिको विश्वकप फुटबल पनि विदेशी च्यानलले नेपालमा देखाउँदा देखाउँदै पनि नेपाली टेलिभिजनहरूले फुटबल देखाएकै हुन्। भनेदेखि हामीसँग त गौरवशाली इतिहास छ। त्यस कारणले हामी यो मैले भने सीमित व्यापारीहरूको चाहिँ नि निजी स्वार्थको लागि देशलाई नै बलि चढाउन नेपाल विज्ञापन सङ्घले कदापि चाहँदैन र यसले नेपाली बजार मात्र होइन, नेपालमा बजारीकरण गरेर विज्ञापन विदेशी च्यानलबाट हेरेर बजारीकरण गरिरहेछ भने त्यो स्वतः घट्न गइकन नेपालकै बजारमा नेपालीमा विज्ञापन बनेर नेपाली मिडियमबाट, टेलिभिजन मात्र बन्दैन, त्यसको लागि जति पनि विज्ञापन गर्ने मिडियम छ सबै नै प्रयोग हुन सक्ने देखिन्छ र त्यसबाट देशले नागरिकले लाभ लिनु भनेको त्यो राष्ट्रले लाभ लिनु हो। तपाईँको मिडियाले फाइदा कमाउनु भने तपाईँको मात्र होइन, त्यो राष्ट्रकै आम्दानी हो होइन, पछि गएर सबै जोडिएर राष्ट्रको आम्दानीमा परिणत हुन्छ।
जस निचोडमा यसले नेपाली राष्ट्रियतालाई बलियो बनाउने भयो, राष्ट्रभक्ति भावना अझ बढाउने भयो, धर्म संस्कृति रीतिरिवाजमाथिको बाह्य अतिक्रमणलाई रोक्ने भयो, एउटा एक के हो।
एकदम
दोस्रो, अर्थतन्त्र चलायमान र नेपाली अर्थतन्त्र बढाउनका लागि पनि मद्दत गर्ने भयो।
छ।
मूलत दुईटा भयो। अब अलिकति चुनौतीका कुरा गरौँ।
हजुर
अन्त अघि सुरुमा पनि अलिकति प्रसङ्ग उठ्यो, 73 साउनदेखि नै लागू गर्ने चर्चा त चलेको थियो, कार्यान्वयन भएन।
हजुर।
सजिलो जवाब छ सरकार परिवर्तन, कारण त्यही मात्रै थियो या यतिसम्म पनि चर्चा हुने गर्छ नि, अब ओपन सेक्रेट छ भनिदिउँ न, ब्युरोक्रेट्सलाई नि किन्न सक्छन् ती तागतवालाहरूले, त्यसकारण नेपालमा लागू हुन सक्दैन भन्छन्। भले अहिलेको क्लज अलिक फरक छ, दुई तिहाईको शक्तिशाली सरकार छ भनिएको छ, हुन त यो पनि कति लुरेछ भन्ने कुरा कतिपय यसले ल्याएका विधेयकहरू फिर्ता गरेका कारणले त्यो उदाहरण दिन मिल्ला, यो परिस्थितिमा अलिक नमिल्ला कि भन्ने पनि हो। त्यति बेलैदेखि लागू भएको भए त यति बेलासम्म लन्ठा साफ हुन्थ्यो। आशंका त छ नि हामीले गर्ने ठाउँ,
अब
कार्यान्वयनको चुनौती एउटा,
देशमा के हुन्छ भने तपाईँको जब जब अस्थिर सरकार हुन्छ त्यसलाई
यो सरकारको स्थिरता, यो सरकारको भविष्यमाथि प्रश्न उठाएका छन्, यसको स्थिरता पनि फेरि कति मान्ने?
होइन होइन, प्रश्न मात्र उठ्नु एकातिर होस्, राज्य सञ्चालन बेग्लै पाटो हो नि त, होइन। जब जब अस्थिर सरकार भइरहन्छ तब तब सङ्क्रमणकालीन अवस्था सिर्जना हुन्छ र त्यसबाट फाइदा लिनेले फाइदा लिन्छ। अब त्यो त हामी निरीह भयौँ, नेपालका मिडिया निरीह। मिडिया किन निरीह छ भन्दाखेरि त्यही केबुल त्यही डिटिएचबाट प्रसारण हुनुपर्छ, मिडिया त्यसै निरीह हुने भयो, होइन। अनि विज्ञापन व्यवसायीको त ठुलो स्वार्थ छैन, हेर्नुहोस् व्यक्तिगत रूपमा भन्नुहुन्छ भने होइन, स्वार्थ त वितरकको त 100/100 देखियो र यदि स्वार्थ छ भने मिडियाको हुनुपर्छ, 85% त मिडियाले पाउने हो नि त।
स्वार्थ बढी वितरककै छ क्या, तर तागतवान त छैनन् नि उनीहरू, वितरक छन्।
सुन्नु न, हो तागत कमजोर बनाइ हो। अब त्यसमा चाहिँ नि के परिवर्तन हुनसक्छ भने सरकार दुई तिहाईको भइसकेपछि त सरकार त स्ट्रङ हो नि त, उसले विधेयकसम्म ल्याउन सक्नु नै उसको तागत हो भन्ने कुरो देखिसकेको छ, उसले गर्न सक्छ भन्ने देखाएको छ। हिजोको ब्युरोक्रेटलाई राजनीतिसँग चाहिँ नि डर थियो होला, कमजोरी थियो होला। हालाकि ब्युरोक्रेट हामी कहाँ कमजोर छ भन्दैनौँ, हामीले सुनेसम्म टुप्पी कसेर पढेपछि बल्ल लोकसेवामा सेक्सन अफिसर पास गर्न पाइन्छ भन्ने हामीले सुनेर आएको। किनभने कमजोर विद्यार्थीमा हामी पनि पर्छौँ, किनभने हामी सेक्सन अफिसर हुन गएनौँ, होइन। त्यस कारणले ती सेक्सन अफिसर नै उपसचिव, सहसचिव, सचिव भएर ब्युरोक्रेट चलाउने हो, प्रमुख सचिव के सचिवसम्म, होइन हो। त्यसले गर्दा उहाँहरू कमजोर हुनुहुन्छ, उहाँको बुद्धिमत्ता छैन भन्ने कुरो होइन कि नेपालमा राजनीति अस्थिर भएपछि अस्थिर राजनीतिले उहाँहरूलाई पनि थिचेको या अस्थिर राजनीतिको फाइदा उहाँहरूले पनि लिएको, दुईटै कुरो हुनसक्छ, होइन, हुनसक्छ नि।
मिलिमतो छ।
अनि बिचमा चाहिँ नि खेलबाड गर्ने व्यक्तिले त जहिले पनि खेल्न सक्छ नि। तपाईँ र हामीले खेल्न जानेनौँ भन्दैमा अर्कोले खेल्दैन भन्ने त मिल्दैन नि।
उनीहरूको चिन्ता जुन पक्षले विमति जनाइरहेको छ त्यसको हामीले कुरा गरिरहेको छौँ, उनीहरूको चिन्ता के हो त? किन उनीहरू विरोध गर्न लागे? लाभवार्ता उनीहरूले लिएका छन्, तपाईँले भनिराख्नु भएको छ। उनीहरूको आरोप फेरि यो एजेन्सीहरूको चलखेल, उनीहरूको स्वार्थ फुलफिल गर्न सरकारले काम गरिदियो भन्ने पनि छ। उनीहरू के चाहन्छन्?
अब विज्ञापन एजेन्सीको त मैले तपाईँलाई बताइहालेँ, 15%को लागि सायद यो कुर्सीमा हाम्रो विमल गुरुङजी बस्नुहुन्थ्यो होला, म बस्नु पर्दैन थियो। स्वार्थ, यदि स्वार्थको लडाइँ हो भने एक है। अनि दोस्रो कुरो रह्यो उहाँहरूको के हो भन्दाखेरिमा फाइदा हिजोको दिनमा ग्राफिकल्ली 90% हुन्थ्यो भने अहिले अब ग्राफिकल्ली 60%मा आउला।
कसरी त्यो उनीहरूको चलखेलको बाटो बताइदिनुहोस् न, मैले त तपाईँलाई मौका दिइरहेको छु, उनीहरू किन यो गरिरहेछन्?
हो, अब म तपाईँलाई प्रश्न गर्छु, तपाईँले घरमा केबल अथवा डिटिएच राखेर कति पैसा तिर्नुहुन्छ?
त केबलवालाहरूले आफ्नो हिसाबले तिर्छन्,
होइन नि, तपाईँले कति पैसा तिर्नुहुन्छ?
जे शुल्क लिन्छन्
हो, मैले प्रश्न गर्दा कुनै पनि साथीले आजसम्म उत्तर दिनुभएको छैन। कारण के हो भन्दाखेरिमा हामीलाई 300-500 रुपियाँदेखि 1500 रुपियाँसम्म तिर्नलाई नेपाली गरिब छैनन्, त्यसको फाइदा उहाँहरूलाई छ, नम्बर एक। किनभने सरकारले तपाईँलाई कुनै रेट कार्ड त तोकेको छैन कि तपाईँको घरमा केबल पुग्दाखेरि कति पैसा तिर्ने या डिटिएच लिँदा कति पैसा तिर्ने या इन्टरनेटको माध्यमबाट दिँदा कति पैसा लाग्ने भन्ने छ त होइन।
त्यसमा मनोमानी छ।
त्यसमा कानुन नियमै छैन भनेपछि त मनोमानी भइहाल्छ नि, होइन।
ओके, एउटा त्यो
भनेपछि त्यो फाइदा त उहाँको अब घट्ने भयो, किनभने 240वटा च्यानल भनेर तपाईँ कहाँ हालिन्थ्यो नि त। तपाईँले विदेशमा मेरो विचारमा भारत बाहेक अन्य मुलुकमा त त्यो 150, 200, 300 हुँदै हुँदैन। म कतिपय देश त हामी 30-40वटा देश हामी पनि घुमेका छौँ, त्यो होटलमा बसेर हेऱ्यो भने 12, 13 बढी भयो 20-22वटा च्यानलभन्दा हुँदैन।
पहिलो उनीहरूको फन्डा 240 च्यानल भन्ने नि घट्ने भयो एक।
होइन, अब त्यहाँ हेऱ्यो भनेदेखि तपाईँको सिएनएन, बिबिसी क्लिन फिडवाला देखिएला, नभए जम्मै लोकल च्यानल मात्र त्यहाँ देखिन्छ, अरू च्यानलै हुँदैन भनेदेखि अब हामीले पनि सिक्दै आएको त हो, त्यो कुरो हेरेपछि हामीलाई पनि लाग्यो कि भन्दा हामी अब सुरुवात त त्यहाँ भयो होइन, किनभने तपाईँ आफैलाई, किनभने हामी रेमिट्यान्सले गर्दा धनी छौँ क्या, नेपाली देश गरिब भए पनि नेपाली धनी छौँ।
उनीहरूको खेलो फड्को तिनीहरूबाट।
1000-1500को मामलामा है, फेरि 20 रुपियाँको साग किन्नुभयो भने एउटा त्यहाँ बस्ने बिचरा त्यो कृषकलाई 10 रुपियाँ घटाउँछौँ हामी, केबुलमा 500 रुपियाँ बढी तिर्छौँ, किनभने हामीलाई छिमेकीभन्दा सान देखाउनु छ। हाम्रो अर्को कोठामा बस्ने भन्दा तैँले कति 350 हालिस्, मैले त 500को हालेँ, त्यो 500को पर्ने हो नपर्ने थाहा छैन, तपाईँ कतिवटा च्यानल हेर्नुहुन्छ त्यो पनि थाहा छैन हो। त्यसले गर्दाखेरिमा त्यो मैले हिसाब किताब गरेर उहाँहरूको हिसाब किताब मैले जोडे होइन, नागरिक भएर सचेत हुनुपर्छ भन्ने कुरो जोडे हो, त्यो कुरो राष्ट्रले महसुस गर्नुपर्छ भनेर तपाईँसँग जोडे हो। मलाई व्यक्तिगत कसैको मेरो पनि व्यापारमा फाइदा नोक्सानी होला आफ्नो ठाउँमा, तर होइन सुन्नु न हो, तर त्यसको लागि के हुन्छ भन्दाखेरिमा उहाँहरूको नाफा जुन 700 रुपियाँ लिएर मसँग कुरा गर्दा उहाँहरूले 700 रुपियाँ भन्नुभएको छ, 700 रुपियाँ लिएर व्यापार गरिरहनु भएको थियो भने अब उहाँहरूले चाहिँ नि 250-300 रुपियाँ तोक्नु पर्ला नेपाली मात्र टेलिभिजन, किनभने सर्भिस दिएपछि त पैसा त लिन पाइन्छ नि।
भनेपछि त कता कता केबलवालाहरू त राष्ट्रियता कमजोर पार्नै लाग्यो त्यसो भए।
खानेपानीको पैसा तपाईँले गएर तिर्नुभयो भने पैसा जति लाग्छ त्यति तिर्ने हो, सर्भिस प्रोभाइडर्सलाई लिनु भने उसले 20, 25, 50 रुपियाँ जोडेर लिन्छ त। सर्भिस जसले गर्छ उसले पैसा त लिन्छ। जस्तो विज्ञापन एजेन्सी पनि सर्भिस गरे बापत 15% लिने हो, नभए तपाईँ मिडियाले डाइरेक्ट कर्पोरेट या डाइरेक्ट गभर्मेन्टसँग बिजनेस गर्नु भने त एजेन्सीको रोलै छैन त्यहाँ। भनेपछि जसले सर्भिस गर्छ उसले पैसा पाउँछ, त्यही कारणले उहाँहरूले पनि सर्भिस प्रोभाइड गरे बापत पैसा लिने हो। अब हिजोसम्म के थियो भने तपाईँको 240, 160 यतिवटा च्यानल यो प्याकेज, अब वर्ल्ड कप क्रिकेट आयो ल क्रिकेट समेतको प्याकेज 1200 रुपियाँमा। अब तपाईँलाई त क्रिकेट त एक दिन हो भने हेर्नु छ, ल भाइ 3 महिनालाई हो भने 1200को हालिदिए, 700 तिर्नु मात्रै 1200-500 थपिहाल्नुहुन्छ क्या, किनभने त्यसको लागि तपाईँलाई पैसा चाहिँदैन क्या, तपाईँसँग स्वतःस्फूर्त तपाईँसँग त्यो पैसा छ। नेपाली त्यो मानेमा गरिब छैनन् क्या, तर यसले के बनाइयो भने गरिबलाई झन् गरिब बनाइयो, धनीलाई महाधनी बनाइयो। जसको व्यापार ठुलो छ, जो धनी छ ऊ महाधनी हुने भयो, जो बिचरा निरही छ। अब राज्यले सम्मान्य प्रधानमन्त्रीज्यू आफैले त्यत्रो चाहिँ विज्ञापन गराउनु भयो कृषिमा, शिक्षामा, ब्याङ्किङमा। अब उहाँ साथीहरूको भनाइअनुसार त के भयो भने सबैले विदेशी टिभी हेर्छ भनेदेखि त उहाँले राज्यले गरेर लगाइने त त्यो त पानीमा गयो। हाम्रा आदरणीय ग्राहकहरूले पनि चाहिँ नि सिमेन्ट जस्ता पाता छडका विज्ञापनहरू गर्छन्, विदेशी हेर्छन् भने त नेपालीमा दिएर त के मतलब हुँदो रहेछ त, त्यो पनि पानीमा। भनेपछि भोलिको दिनमा त मैले यतिसम्म सरकारलाई भनेको छु कि यदि क्लिन फिड लागु गर्दैन भने नेपाली मिडिया बन्द गर न, यसको विकल्प त्यही हो, अर्को विकल्प छैन। किनभने हामी विदेशी नै हेर्छौँ, विदेशी नै लोकप्रिय लाग्छ, विदेशीप्रति नै हाम्रो माया मोह छ भने भाइ बरु गाभी नै दिए हुन्छ नि,
तपाईँको आशय यो हो कि अब क्लिन फिड लागू भए पछाडि 240 च्यानल भन्ने उनीहरूको जुन एउटा फन्डा थियो त्यो नै घट्ने भयो, त्यहीँबाट सुरु हुने भयो। यसको मतलब यो हो कि क्लिन फिड यदि लागू हुने भने ती सबै च्यानल नेपालमा आउनेवाला छैनन्, त्यो त निश्चित छ कि क्लिन फिड उनीहरूले दिन पनि सक्ला नि सिग्नल त।
कम हुन्छ निश्चित छ। त्यही त, त्यो कम हुन्छ सङ्ख्या, सबैले दिन्छ भन्ने छैन नि त, सबैसँग उहाँहरूको पनि पहुँच हुन्छ भन्ने छैन नि।
त्यसकारण समस्या त्यहीँबाट सुरु भयो, उनीहरूको व्यापार त्यसकारण घट्ने भन्ने।
हो होइन, उहाँहरूले पनि बाहिरबाट लिने त एजेन्ट मार्फतै लिने हो। कुनै पनि च्यानलले, जस्तो यो सगरमाथा टेलिभिजन छ भने सगरमाथा टेलिभिजनले बाहिर विदेशीको प्र्याक्टिस के छ भने कुनै एउटा एजेन्सीलाई उसले दिन्छ।
आशय त यो पनि आयो नि, सरकार क्लिन फिडका नाममा विदेशी च्यानलले बन्द गर्न उद्धत भइरहेछ। त्यसो भए
सरकार उद्धत होइन, सरकार राष्ट्रियतालाई संरक्षण गर्न र देशका नागरिकलाई उत्थान गर्न, राष्ट्रलाई अब सम्पन्नतिर लानको लागि सानो प्रयास हो, त्यसरी बुझ्नु पर्यो।
पैसाको ठाउँ सरकारले त्यहाँ पनि देखेछ। खैर, यसको चेन इफेक्टको कुरा गरौँ अलिकति। अब अघि तपाईँ भन्दै हुनुहुन्थ्यो एउटा होटलमा कोही आउँछ, मल्टिनेसनल कम्पनीको म्यानेजरै आउँछ, तिम्रोमा विज्ञापन विदेशी च्यानलको देखिन्छ, ठिक छ, त्यसो भए होर्डिङ बोर्डका लागि उसले पैसा छर्छ, विज्ञापन त उतैबाट बजाउँछ, उसको विज्ञापन पनि बजाइदिन्छौँ हामी निःशुल्क। त्यही भइरहेको नि हविगत आजको दिनमा। अब नेपालको बजार त्यति आकर्षणको बजार, त्यति ठुलो बजार हो ताकि ऊ बाध्य भएर अब विज्ञापन नेपाली मिडियामा नै यदि क्लिन फिड लागू भयो भने दिन बाध्य हुन्छ,
किन छैन भन्नु न, जस्तो तपाईँलाई
अथवा उसले दिएन भने यहाँ धराशायीको मामला त यसरी पनि आइरहेछ, मिडियाका साउजीहरूको पनि चिन्ता त छ। फेरि लगभग तपाईँहरू कारोबार गरिराख्नु भएको छ, मल्टिनेसनल कम्पनीको विज्ञापनको हिस्सा नेपालमा कति छ?
40%
40%। त्यो 40% यदि सुक्ने हो भने के हुन्छ?
उसले आफ्नो बजारबाट सामान बोकेर लान्छ फेरि त उसलाई बजार छैन।
नेपाली बजारमा, नेपाली मिडियामा अथवा एजेन्सीहरूलाई यसको इम्प्याक्ट पर्छ पर्दैन?
नेपाली बजारबाट उसले सामान उठाएर बाहिर लान सक्नुपर्छ। यदि विज्ञापन नगर्ने हो भने त उसको सामान बिक्रीमा ह्रास आउँछ नि त। विज्ञापन त त्यो कुनै पनि व्यक्ति, समाज, राष्ट्रको स्वार्थ होइन नि। व्यापार भनेको त विश्व, अघि तपाईँले भन्नु नि, विश्व त गाउँ हो नि। जुन देशले पनि आफ्नो सामान कोही पनि बेच्न सक्छ।
माध्यम त अनेक छन् नि, अहिले सूचना प्रविधिको माध्यममा अहिले त युट्युब बनाएको छ, फेसबुक बनाएको छ, अनेक माध्यम छन्।
हो, त्यो त अहिले पनि गरिरहेछन् नि, अहिले नगरे होइन नि। अहिले पनि त विश्व बजारमा च्यानलहरू त चलिरहेको छ।
अथवा तपाईँ विश्वस्त हुनुहुन्छ त्यसको चेन इफेक्टको रूपमा उनीहरूले विज्ञापन नगरिकन नेपाली मिडियामा धरै हुन्न, क्लिन फिड लागु भयो भने?
म तपाईँलाई ज्वलन्त उदाहरण दिन्छु। एउटा पसलेले सामान राख्दाखेरिमा त्यो सामान यदि तपाईँ विक्रेताको रूपमा जानुहुन्छ भने उसले सबभन्दा पहिले सोध्छ, तपाईँको यो सामानको विज्ञापन आउँछ, रेडियोबाट आउँछ, टिभीमा आउँछ, आउँदैन भने तपाईँ लैजानुहोस्, होइन भने हाम्रो यहाँ स्टोरमा बस्छ तपाईँको सामान भन्ने स्थिति अहिले बजारमा त्यो छ। र हिजो मानिसले बोल्न जान्दैन थिए, त्यसले गर्दा भनेनन् होला, तर आज त प्रष्ट रूपमा भन्छ एउटा व्यापारीले यदि विज्ञापन नगर्ने हो भनेदेखि तपाईँको सामान चाहिँदैन। जस्तो तपाईँलाई ज्वलन्त उदाहरण दिउँ, होइन हो होइन, धनगढीको एउटा पसलेले यदि तपाईँको कुनै सामानको उसले बेच्दैछ भने धनगढीमा चल्ने एफएमहरूमा यदि चारवटा एफएममा विज्ञापन त्यो ब्रान्डले राखेन भने उसले 3 महिनापछि त्यो ब्रान्ड तपाईँको फिर्ता लानुहोस् भन्छ।
त्यो त विज्ञापनलाई लगानी हो भनेर बुझ्नेहरूले त्यसो भन्छन्, खर्च भनेर बुझ्नेले त कहाँ भन्छ?
कारण के भन्दाखेरि उसको सोसाइटीमा पनि उसलाई त चाहियो नि त, प्रतिष्ठा चाहियो नि, गुडविल त चाहियो नि।
गुडविल।
भनेपछि विज्ञापनको बजार धेरै किसिमका बजार छन्। त्यसले गर्दा कुनै पनि मल्टिनेसनल ब्रान्डले यो नसोचे हुन्छ कि विज्ञापन नगरेर पनि हामी नेपालमा व्यापार गर्न सक्छौँ भन्ने कुरो उहाँहरूको भुल हुन्छ। त्यो
अब एउटा प्रश्न, यो लक्षित त फेरि आम्दानीसँग पनि जोडिएको छ, आखिर त्यसलाई स्वीकारिएन नै भने पनि राष्ट्रियता माथि नै हुन्छ, राष्ट्रियताका अगाडि व्यापार त गौण कुरा नै हो, तथापि फेरि व्यापार पनि हो, अर्थतन्त्रसँग जोडियो देशको। अब डबिङ गरेर पनि हुन्न, यसको त्यसमा आउने इम्प्याक्ट भविष्यमा डबिङ गरेर पनि हुँदैन। यदि कुनै मल्टिनेसनल कम्पनीले विज्ञापन गर्छ भने त्यो कलाकार पनि त्यसमा राख्ने पात्रहरू पनि नेपाली नै हुनु पर्यो,
नेपालमै बन्नु पर्यो।
बन्नु पर्यो, नेपाली नै हुनु पर्यो, त्यही छ होइन? यसले चाहिँ रोजगारीको अवसर पनि सिर्जना गर्ने भयो।
अब सबभन्दा महत्त्वपूर्ण के छ भने त्यहाँ नियममै के लेखिया छ भनेदेखि यो विनियम लागू भएपछि
विधेयक
विधेयक लागू भएपछि डबिङ एडहरू बन्द रोकिनेछ, गर्न पाइने छैन। अनि अर्कोमा के लेखिया छ, तोकिएको मितिमा राजपत्रमा प्रकाशित गरी क्लिन फिड लागू गरिनेछ भनेपछि त्यहाँ अलिअलि ब्युरोक्रेटी छिरे हो कि त्यहाँभित्र, होइन? त्यो के गरी कहीँ दबाब आयो, कहीँ ट्याकटुक भइहाल्यो भने यो रामले चाहिँ नि चेन्ज गर्न सकिन्छ भन्ने हो। तर त्यो हामीले चाहिँ नि बारम्बार सञ्चार मन्त्रालयसँगको छलफलको क्रममा र सौभाग्यवश सामान्य प्रधानमन्त्रीज्यूसँग पनि भेटघाटको क्रममा चाहिँ नि हामीले चाहिँ नि यस्ता यस्ता नियमले हामीलाई यदि गर्न नसकिने हो भने दुइटै गर्नु भएन, किनभने हाम्रो 40% बजार त फेरि हराउँछ। डबिङ एड चाहिँ रोक्ने भनेपछि कुनै पनि विदेशीले आएर यहाँ विज्ञापन त बनाउँदै बनाउँदैन, क्लिन फिड लागू नभएपछि त उसले विदेशी च्यानलबाटै देखाउँछ नि, भनेपछि बजेरा विज्ञापन पनि हरिने भयो क्या, होइन?
हो।
त्यो स्थिति भावेर चाहिँ नि हामीले सञ्चार मन्त्रालयसँग पहल गरेका हौँ र अहिलेका डिटिएच र केबुल नेटवर्कका साथीहरूले पनि त्यसैलाई चाहिँ विज्ञापन एजेन्सीले भयङ्करै खेलोमेलो गर्यो भन्नुहुन्छ। अब हाम्रो क्षमता छ र खेलोमेलो गर्नलाई, उहाँहरूको जस्तो अरबौँको कारोबार होइन नि, एउटा एजेन्सीले धेरै कारोबार गर्यो भने 50-60 करोडको गर्छ, धेरै, सबभन्दा ठुलो एजेन्सीले। होइन भनेदेखि त एभरेजमा 3 देखि 5 करोडको कारोबार गर्ने 20 देखि 25वटा एजेन्सी होला, होइन? अब उहाँहरू त एक्लैले अरबौँमा कारोबार गर्नुहुन्छ नि, लगानी पनि अरबौँ।
अब नि परिस्थिति यस्तो नआओस्, हाम्रो पनि चिन्ता यो हो कि अब भुइँको टिप्न खोज्दा गोजीको नझरोस् भन्ने छ नि त एउटा उक्ति त।
ठिक छ,
यो नियम ल्याइयो, भइरहेको 40% बजारको हिसाब पनि अब यहाँ डबिङ पनि गर्न नपाउने, आफ्नै राख्ने भनिसके पछाडि त्यो पनि गुम्ला भन्ने चिन्ता त पक्कै छ।
क्लिन फिड पनि लागु नहुने
अब क्लिन फिड पनि लागु नहुने हो भने हुन्छ के?
हुन्छ के, त्यो गाभ्दे भयो, देशै गाभ्दे भइगयो नि। जब अरूको चिज स्वीकार्छौँ हामी, सम्पूर्ण कुरो अरूमै निर्भर परनिर्भर हुन्छौँ, देशलाई चाहिँ नि बिस्तारै बिस्तारै मिडियामाथिको प्रतिबन्ध लाग्यो भए जस्तो गरेर विज्ञापनै धराशय भएपछि मिडिया धराशय भयो, मिडिया धराशय भएपछि के द्वन्द्व हुन्छ कि अर्कोले मोज गर्छ, द्वन्द्वमा त के गर्छ, अर्को जो शक्ति छ उसले मोज गर्ने त हो नि।
आमामा
त्यस कारणले देशलाई समृद्ध बनाउनेतिर लैजाउँ, द्वन्द्वतिर नलैजाउँ। यस्ता क्षणिक लाभका कुरो केही व्यक्तिको लाभको लागि देशको राष्ट्रियता बिक्रीमा राखेर कुनै पनि सरकार चल्नु हुँदैन। नेपाल मात्र भन्दिनँ, स्वयं भारत पनि त्यसरी चल्नु हुँदैन।
क्लिन फिड लागु नगर्ने भने डबिङ गरेर मात्रै विज्ञापन, डबिङ गरेर विज्ञापन गर्ने कुरालाई रोक्नु पनि अर्थ छैन। त्यो त
त्यो त अब त्यो भन्छ नि, अब पाप र महापापमा महापाप पर्छ हैन, माने हुन्छ नि धर्म पाप महापाप भन्छ नि। एउटा त पाप कर्म क्लिन फिड लागु नगर्न साथै पाप कर्म भयो, अनि डबिङ पनि रोकिदिनु भएपछि त्यो त महापाप भयो। नेपालका विज्ञापन एजेन्सी मात्र होइन, नेपालको मिडिया नै धराशायी हुन्छ
परिस्थिति त्यस्तो नहोस्, हामी कामना गरौँ।
र आउँदा पनि आउँदैन। किनभने अब अहिले तपाईँलाई चाहिँ नि
या त को बलशाली, केबलवाला बलशाली कि एजेन्सी बलशाली कि मिडिया साउजी भन्ने त्रिपक्षीय अब यो चलखेल
होइन होइन, यसमा म तपाईँको लोकप्रिय सञ्चार माध्यमबाट आम जनसमुदाय, हाम्रा जति पनि ब्युरोक्रेटका साथीहरू हुनुहुन्छ, राजनीतिक कर्मी हुनुहुन्छ, सबैसँग नेपाल विज्ञापन सङ्घको अनुरोधै एउटै छ कि सबै कुरो बुझेर गरौँ, बुझेरै आएर क्लिन फिडको कुरो डिक्लेयर भयो हो। यसै नबुझिकन हताशमा गरेको दुई तिहाईको दम्बले गरेको निर्णय होइन। र त्यसको विरोध स्वरूप उहाँहरूले 24 घन्टा बन्द गरेर पनि देखाउनु भयो। आम जनताले त हेर्न पाए त छटपटिनु पर्ने हो नि त, हैन? सरकार विरुद्ध नारा लाग्नुपर्ने, जुलुस आउनुपर्ने भन्दाखेरिमा त 100मा 100% वाह आहा बल्ल पो नेपाल जस्तो भयो नेपाल भन्ने कुरा आएपछि अब यदि त्यसलाई केही साथीहरूले भनौँ न, अब उहाँहरूले चाहिँ नि यो त जनताले चाहिँ नि सरकारलाई डाइलग हानेको भन्ने कुरो छ भने पनि त 6 महिना लागू गरेर हेरौँ नि त, 6 महिना लागू गरौँ।
छटपट त भएन। हस्
यदि त्यहाँ कोही बौलाए, कोही डिप्रेसनमा गए, देशै अन्धकारमा भासिने भयो भने त 6 महिनापछि फेरि बसौँ न, किनभने देश डुबाएर हाम्रो कुरो अगाडि ल्याउनुपर्छ। हामीले राष्ट्रियवाद भने न खोक्रो राष्ट्रियवाद रहेछ कि अब जनतै चाहिँ नि पागल हुन थाल्यो, डिप्रेसनमा गयो, देशै बर्बाद हुने भयो भनेदेखि त हरेक परिवारमा चाहिँ विखण्डन आउन थाल्यो, विदेशी च्यानल हेर्न नपाएर भन्ने हो भनेदेखि त हामी त सच्चिनु पऱ्यो नि त।
हस्
होइन, राम्रो रहेछ भनेदेखि यसलाई स्वीकार र देशलाई समृद्ध बनाउनुतिर लाग्नु।
हस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
अब एकदमै सही समयमा तपाईँको यो लोकप्रिय च्यानलबाट नेपाल विज्ञापन सङ्घ मात्र नभएर एउटा नागरिक, नेपाली नागरिकले आफ्नो पहुँच, आफ्नो देशको राष्ट्रियताको विषयमा चाहिँ नि केही शब्दहरू राखिदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले नेपाल विज्ञापन सङ्घ आनका अध्यक्ष रविन्द्र कुमार रिजाल शशीसँग यो क्लिन फिडको मामिला के हो भन्ने सन्दर्भमा संवाद गऱ्यौँ। यसलाई राष्ट्रियतासँग, नेपाली धर्म संस्कृतिसँग र कतिपय कुरा अर्थतन्त्रसँग पनि जोडिएर हेरिएको भन्ने बुझिएको छ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँहरू भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।